के के गर्छु त, कुन कुन सेक्टरमा के के गर्छु, नेपालको राष्ट्रिय हित जुन प्रधान राष्ट्रिय स्वार्थ र सहायक राष्ट्रिय स्वार्थ गरेर दुईवटा राष्ट्रिय स्वार्थहरू छन्। प्रधान राष्ट्रिय स्वार्थ भनेको यो भौगोलिक अखण्डता अनि स्वाधीनता अनि त्यसपछि स्वतन्त्रताका कुराहरू पर्छ र सहायक राष्ट्रिय स्वार्थ अन्तर्गत चाहिँ देशको र जनताको, नागरिकको समृद्धि, विशेष गरी आर्थिक समृद्धिको कुराहरू पर्छ। यो आर्थिक समृद्धिसँग जोडिने जति पनि क्रियाकलापहरू छ त्यो सहायक राष्ट्रिय स्वार्थ वा सेकेन्डरी नेसनल इन्ट्रेस्ट अन्तर्गत पर्छ भने भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रताको कुराहरू चाहिँ यो प्राइमेरी नेसनल इन्ट्रेस्ट अन्तर्गत पर्छ। यी दुवै स्वार्थहरूलाई त्यो खालको चाहिँ आह्वान गरिनु पर्यो। अनि त्यसो भयो भने उसले चाहिँ भिजन पेपर पनि बुझाएको हुन्छ र सिभी पनि बुझाएको हुन्छ। मान्छे को कस्तो छ, उसले कति पढेको छ, उसले कति प्रकाशन गरेको छ, कति किताब लेखेको छ, कति अनुसन्धानमूलक आर्टिकल लेखेको छ, कति अन्तर्राष्ट्रिय कन्फरेन्सहरूमा गएर देशको बारेमा बोलेको छ भन्ने कुरा सिभीबाट आइहाल्छ। तर भिजनको कुरा, 5 वर्षमा के गर्छु भन्ने कुरा एउटा चाहिँ मापदण्ड तोकेर एउटा भिजन पेपर माग गरियोस् र त्यसको आधारमा सर्टलिस्ट गरेर प्रेजेन्टेसन, होइन, स्किल टेस्ट जस्तो गर्ने, प्रेजेन्टेसन गर्ने, उसको कम्युनिकेसन स्किल कस्तो छ, उसको इङ्ग्लिस ल्याङ्ग्वेज कस्तो छ, ऊ कसरी बोल्छ, उसको चाहिँ बडी ल्याङ्ग्वेज कस्तो छ, होइन, डिप्लोमेटिक नर्म्सका कुराहरू उसले कसरी सम्मान गर्छ।